कालेबुङमा पहिलोचोटी आयोजना गरिएको हकी प्रतियोगिताको पोस्टर आज सार्वजनिक गरिएको छ। आगामी 13 देखि 16 मार्चसम्म सञ्चालन हुने पहिलो ग्रान्ड इन्डियन स्वर्गीय KB Chhetri Gold Cup Invitational All India hockey प्रतियोगिताको पोस्टर ओलम्पियन भरत छेत्री, रगबेल एकाडेमीका निर्देशक क्याप्टन प्रकाशमणि प्रधान, सुसन करातेडु एकाडेमीका सुसन थापा, आयोजक समितिका कार्यकारी अध्यक्ष नवीन थापा मगर, कोषाध्यक्ष केबी बराइली, प्रवक्ता खड्ग छेत्रीको बाहुलीबाट सार्वजनिक गरिएको छ।
फोन सबै साइलेन्ट।
सम्पूर्ण दर्शकवृन्दमा अभिवादन है। First grand edition late KB Chhetri Gold Cup Invitation All India Hockey Tournament under 17 girls, under 14 boys 2025। यो चाहिँ तपाईँहरूको आगामी 13 मार्चदेखि 16 मार्चसम्म यहाँको 16 माइल स्थित भरत छेत्री हकी एकाडेमीमा सम्पन्न हुन गइरहेको छ। यो एउटा ऐतिहासिक हो हिल्सको निम्ति है। सम्भवतः भरत छेत्री हाम्रो निम्ति एउटा आइकन, भारतीय हकी टिमका पूर्व कप्तान है, एक ओलम्पियन, गोर्खे छोरो, अनि उहाँ कालेबुङमै जन्मेर देशलाई प्रतिनिधित्व गर्दै भारतमा जुन छाप छोड्नुभयो, कप्तानको भूमिका निभाउनु भयो, त्यो साँच्चै नै देशको इतिहासमा साँच्चै नै स्वर्णिम अक्षरमा सधैँ लेखिरहनेछ। यो इतिहास साक्षी छ। यसै क्रममा भरत छेत्रीको पहलमै अनि आफ्नै जन्मभूमिमा आफ्नै बाउबाजेले सिन्चेको भूभागमा मैले पनि यहीँ केही हक्कीको पोटेन्सियलहरू छ भनेर एउटा जुन चाहिँ मुहिम चलाउनु भएको छ, यो साँच्चै नै सराहनीय छ। भरत छेत्रीज्यूले जुन चाहिँ मुहिम चलाउनु भएको छ, उहाँ सम्भवतः 25 वर्षसम्म बेङ्गलोरमा हुनुहुन्थ्यो, सबै सपरिवार नै बेङ्गलोरमा हुनुहुन्थ्यो। पछिबाट उहाँले सोच बनाए, होइन मैले मेरो बाउबाजेले सिन्चेको भूभागमै आएर यहाँको खेलाडीहरूलाई राज्य राष्ट्र स्तरसम्म पुर्याउनु पर्छ भन्ने सोच बनाएर उहाँले यहाँको 16 माइल स्थित आफ्नो एकाडेमी बसालिसक्नु भएको छ। त्यस एकाडेमीमा आगामी 13 मार्चदेखि 16 मार्चसम्म भव्य रूपमा देशको विभिन्न प्रान्तबाट हकी खेल्नको निम्ति आइरहेको छ। यो एउटा दार्जिलिङ पहाडको निम्ति एउटा ऐतिहासिक जम्काभेट हुनेछ। यसको निम्ति प्रत्यक्ष परोक्ष रूपमा सहयोग पुर्याउनुको निम्ति अघिबाट एउटा तदर्थ कमिटी हामीले गठन पनि गरिसकेका छौँ, जुन कमिटीकै पहलमा अब उपरान्त यो म्याचलाई सुसम्पन्न गरेर सुचारू रूपमा कालेबुङको नाम साँच्चै नै इतिहासमा कायम गर्नको निम्ति हामी लागि परेका छौँ। यस घडी सम्पूर्ण कालेबुङवासी लगायत पहाडवासीले नै यस खेललाई सहयोग पुर्याउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, आश्वस्त छौँ। आज हामीले विशेष त पोस्टर रिलिज गऱ्यौँ। अब हामी विभिन्न चरणबद्ध रूपमा विभिन्न प्रेस रिलिजहरू गर्दै के कति तयारीहरू भइरहेको छ त्यो तपाईँहरूमाझ हामी अवगत गराउनेछौँ। विशेष गरेर यो गराउन किन आवश्यकता पर्यो, कालेबुङमा अन्डर 17 गर्ल्स अनि अन्डर 14 बोइज हकी टुर्नामेन्ट गराउन किन आवश्यक पर्यो भन्ने कुरामा तपाईँहरूलाई अब भरत छेत्री हकी एकाडेमीका चिफ प्याट्रन आदरणीय दाई भरत छेत्रीज्यूले तपाईँहरूलाई विस्तृत जानकारी दिनुहुनेछ।
नमस्कार, मेरो नाम भरत छेत्री, former Indian hockey captain, Olympian. First grand edition KB Chhetri, late KB Chhetri hockey tournament invitation all India, यसको लागि आज हामी जो जम्मा भएको छौँ यहाँनिर, तपाईँहरूलाई सबैलाई स्वागत गर्दछु। अनि विभिन्न राज्यबाट खेलाडीहरू अन्डर 17 गर्ल्स अनि अन्डर 14 बोइज यहाँ हाम्रो आज कालिम्पोङमा 16 माइल जो भरत छेत्री हकी एकाडेमी छ, उहाँ आएर 13 तारिकदेखि 16 तारिकको बिचमा टुर्नामेन्ट भइरहेको छ। अनि नानीहरू दार्जिलिङ अनि कालिम्पोङबाट पनि हाम्रो लोकल टिम पनि बोइज र गर्ल्समा छ। अनि म भन्न चाहन्छु कि जुन चाहिँ मैले जो हकी एकाडेमी खोल्नुको कारण के हो भने म बेङ्गलोरमा सेटल भइसकेको थिएँ। अनि एक दिन माइन्डमा आयो कि एउटा ड्रिम कि म आफ्नो जग्गामा जन्मभूमिमा फर्केर हाम्रो नानीहरूलाई, पहाडको नानीहरूलाई त्यो कसरी हक्कीमा अगाडि ल्याउने, त्यो एउटा सपना थियो मेरो। र म आफ्नो गाउँमा फर्केर आएर एउटा हकी एकाडेमी बनाउने मैले सोच राखेको थिएँ। आज पुरा हुँदैछ। अनि जस्तो म भरत छेत्री एकजना यहाँदेखि बाहिर निक्लेर म पटना गएर हकी सिकेर इन्डियाको क्याप्टन ओलम्पिक्समा गर्नु सक्छु भने मेरो जस्तो उनीहरूलाई त कसरी। अनि हाम्रो नानीहरूले पनि यहाँदेखि नेसनल्स खेलेर इन्टरनेसनल खेल्यो भने उनीहरूले नै स्पोर्ट्स कोटामा जब अनि पढाइको क्षेत्रमा युनिभर्सिटी भयो, कलेज भयो, त्यहाँ पनि स्पोर्ट्स कोटामा हामीले पढ्न सक्छौँ। त्यो एउटा सोच छ कि हाम्रो पहाडको नानीहरूलाई नि हक्कीमा कसरी हामीले इम्प्रुभ गराउने, कसरी अगाडि लिएर जाने भन्ने एउटा सपना लिएर आएर मैले आज यो हक्की टुर्नामेन्टको उयो सुरु गर्दैछु। अनि 13 तारिकदेखि 16 तारिकसम्म छ। तपाईँहरूलाई सबैलाई म अपिल गर्न चाहन्छु, जो पनि प्रेस मिटको थ्रु हाम्रो भ्युवर्स हेर्नु हुँदैछ, तपाईँहरू आएर हामीलाई उहाँ सपोर्ट गरिदिनुहोस् होला। अनि हाम्रो ब्रान्ड एम्बेसडर जो हुनुहुन्छ धनराज पिल्ले, जो खेलरत्न पद्मश्री, तपाईँहरूले चिन्नुहुन्छ होला उनीलाई। अनि करेन्टली जो वुमेन्सको कोच, चिफ कोच हुनुहुन्छ हरिन्दर सिंह, ऊ पनि फाइनलमा आउनु हुँदैछ। र ओभरअल हेऱ्यो भने हामी सबैकोबाट सहयोग पाइरहेको छौँ यसमा। अनि जिटिएबाट नै सहयोग पाइरहेको छौँ। अनि बाँकी सब डिपार्टमेन्टले नै अगाडि आएर सपोर्ट गरिरहनु भएको छ।
नमस्कार, म नवीन थापा मगर, आयोजक समितिका वर्किङ प्रेसिडेन्ट। कालिम्पोङका 16 माइल स्थित भरत छेत्री हकी एकाडेमी हकी ग्राउन्डमा आगामी 13 तारिकदेखि लिएर 16 तारिक मार्चसम्म एउटा भव्य एउटा नेसनल लेभलको, अल इन्डिया लेभलको टुर्नामेन्ट हुन गइरहेको छ। यसमा हाम्रो भरत छेत्रीज्यू जो एउटा गोर्खाको गौरव, ओलम्पियन अनि भारतको नै कप्तान भएर धेरै ठुल्ठुला गेमहरू उहाँले खेलेका छन् र यस्ता दिग्गज व्यक्ति आज हामीसँग छ र उहाँको जुन प्रकारको एउटा सोच छ कि हामीले आफ्नो पहाडमा हाम्रो भावी पिँढीलाई यो हकीको विषयमा जानकारी गरौँ अनि उहाँहरूलाई पनि अगाडि बढाउँ भन्ने उहाँको सोचलाई चाहिँ हामी सम्पूर्ण टोलीले साथ सहयोग गर्दै आइरहेको छौँ र यसलाई हामी सबैजना आयोजक समिति लागि परेका छौँ। यो भव्य अनि सभ्य रूपमा सफलीभूत बनाउँ भन्ने हाम्रो सोच छ र यसमा विशेष गरी यो first grand edition late KB Chhetri Gold Cup invitation all India hockey tournament 2025मा धेरैवटा भारतका स्टेट्सहरूबाट पार्टिसिपेन्ट्सहरू यहाँ आउने भएका छन्। तीमध्ये युपी भयो, बिहार भयो, आसाम भयो, आन्ध्र प्रदेश, त्रिपुरा, कलकत्ता, दार्जिलिङ, कालिम्पोङ अनि भरत छेत्रीकै पनि आफ्नो टोली यसमा सबैजना अंशग्रहण गरिरहनु भएको छ। यसोसले गर्दामा यो खेलमा 20वटा भन्दा बेसी टिमहरूले अंशग्रहण गर्ने भएको कारणले गर्दामा हामी सबैजना लागि परेका छौँ अनि हामीले यो खेललाई भव्य रूपमा सफल बनाउनको निम्ति विभिन्न विभागहरूदेखि लिएर स्कुल, सबै स्कुल अनि समाजका विभिन्न संस्थाहरूमा पनि हामीले पत्राचार गरिसकेका छौँ। हामी आशावादी छौँ कि सम्पूर्ण यो टोली, सम्पूर्ण डिपार्टमेन्टहरूदेखि लिएर सबैले यसमा सहयोग पुर्याउनुहुन्छ। सँगसँगै गरेर कालिम्पोङका जिल्ला प्रशासन अनि पुलिस विभाग साथै जिटिएद्वारा निर्माणाधीन जुन चाहिँ हकी स्टेडियम 16 माइलमा छ, यो हकी टुर्नामेन्ट त्यहीँनिर हुन गइरहेको छ र जिटिएको पक्षबाट पनि हामीलाई साथ सहयोग प्राप्त भइरहेको छ र हामी त्यसोसले गर्दामा सबै सम्पूर्ण पहाडवासी, यो खेलप्रेमी सबैलाई आह्वान गर्न चाहन्छु, यो खेलमा तपाईँहरूको सहभागिताको धेरै अपेक्षा राखेका छौँ। हामी चाहन्छौँ कि यो खेल एउटा कालिम्पोङमा हुन गइरहेको छ, ऐतिहासिक खेल हुन गइरहेको छ। यो एउटा भारतमा नै कालिम्पोङलाई चिनाउने एउटा इभेन्ट होस् भन्ने हाम्रो एउटा सोच राखेको छौँ। त्यस उसले गर्दामा सम्पूर्ण विभागहरूदेखि लिएर उहाँहरूले जुन प्रकार हामीलाई योगदान पुऱ्याइरहनु भएको छ, हामी यहाँबाट उहाँहरूको साथ सहयोगले हामीलाई एउटा ऊर्जा पैदा भएको छ। हामी पहिला नै उहाँहरूलाई आभार प्रकट गर्दै यो खेल सफलीभूत बनाइदिने निवेदन गर्छु। धन्यवाद।
नमस्कार। सर्वप्रथम त म यहाँ भरत छेत्रीज्यू जसको पहलमा यो टुर्नामेन्ट हुँदैछ भन्ने त भएको थियो, एउटा डाउट त भएको थियो, तर पछि अहिले उहाँले गरिछाड्यो र उहाँलाई जसले सघाउ पुऱ्याउनु भयो, जिटिए या उहाँको गाउँकोहरू जसले पुऱ्याउनु भयो या जुन सङ्घ संस्था जस इन्डिभिजुअलहरूले गर्नुभयो, उहाँलाई म बधाई दिन चाहन्छु। यो एउटा हकी ल्याउनुमा जुन उहाँले सपना देख्नु भएको थियो, त्यसमा त्यो पुरा गर्नुमा जसले हेल्प गर्नुभयो उहाँहरू सबैजनालाई म बधाई दिन चाहन्छु। र आज त्यो पहलको एउटा ऐतिहासिक जुन एउटा नेसनल लेभल टुर्नामेन्ट हाम्रो उहाँले जुन गर्नु गइरहेको छ, त्यो साँच्ची नै यो ऐतिहासिक हो। किनभने यो पहाडमा चाहिँ हकी चाहिँ हुँदैन भन्ने एउटा जुन चाहिँ एउटा सोच छ, यहाँ चाहिँ फुटबलै हो, यहाँ चाहिँ फुटबल मात्रै हुन्छ या सायद भलिबलै हुन्छ, यहाँ चलिरहेको गेम मात्रै हुन्छ भन्ने एउटा जुन चाहिँ सोच थियो, त्यो सोचलाई चाहिँ ब्रेक गर्यो। र मलाई पुरा पूर्ण विश्वास छ आज जुन चाहिँ यो उहाँले जुन यो भरत छेत्री हकी एकाडेमी र जुन चाहिँ यो national level first edition of late KB Chhetri Gold Cup invitation जुन चाहिँ कप हुँदैछ, यो 14वटा टिमहरू आउँदैछ, यसले चाहिँ एउटा नयाँ एउटा हकीको जुन चाहिँ त्यो हकी चाहिँ एकदमै अब यहाँ अब फुलेर फस्टेर जान्छ जस्तो मलाई लाग्दैछ। किनभने तपाईँले यसो जतिसम्म मैले यो हकीहरू फलो गरेँ गर्दाखेरि यसो हकीको जुन चाहिँ त्यो हेर्दाखेरि चाहिँ अब नर्मली प्रायः जस्तो प्लेयरहरू पन्जाबबाट आइन्छ, एउटा त्यो हकीको एउटा कुनै हो, हकीको त्यो ब्यास्टियन भन्छ होइन, त्यो नै हुन्छ। र अर्को हेऱ्यो भने चाहिँ यो झारखण्ड एरियाबाट प्रायः जस्तो जहाँ आदिवासीहरू छ। र अर्को तपाईँले थर्ड हेर्नु भने चाहिँ मणिपुर, यो कदम चाहिँ लिएको थिएन र कदम लिने पनि यस्तै मान्छे आइदियो। नेसनल अब हामीले हेऱ्यो भने प्रायः जस्तो हाम्रो सोच के छ भने नेसनल हाम्रो गेम चाहिँ क्रिकेट भनेर सम्झिन्छ, तर actual national game is hockey. र यहाँ पनि हाम्रो आइडेन्टिटीको क्राइसिस पनि नेसनल इन्डियाको नेसनल गेमको र ओलम्पिकभन्दा ठुलो केही गेम पनि छैन। त्यसको ओलम्पिकमा क्याप्टन इन्डियन टिमको हाम्रो नेसनल गेमको क्याप्टन पनि उहाँ नै हुनुहुन्थ्यो र उहाँले ल्याउँदाखेरि सायद मलाई पुरा पूर्ण विश्वास छ कि यो एउटा हकी चाहिँ एउटा यहाँ एकदमै फैलेर जान्छ। र त फैलिनु मात्रै उहाँले मात्रै गरेर हुँदैन, यहाँ सबैजना उहाँले यहाँ नवीन सरले नाम दिनुभयो होइन, एडमिनिस्ट्रेसनको यहाँ एडमिनिस्ट्रेसनको डिपार्टमेन्टहरूको र साथसाथै जतिजना खेलप्रेमीहरू छ, जतिजना फुटबल होस्, बास्केटबल होस्, भलिबल होस्, स्कुल्सहरू स्पेसली स्कुल्सहरूले चाहिँ अलिक टाढा नै छ, जुन टुर्नामेन्ट हुँदैछ 16 माइलमा हुँदैछ, अब ट्रान्सपोर्टहरू पऱ्यो, तर भए पनि एकछिन भए पनि फ्राइडे स्याटरडे सन्डे पऱ्यो जस्तो मलाई लाग्यो 13 है। र टाइम निकालेर भए पनि विकेन्डमा पर्छ। अब बाइक आजकल सबैकोमा स्कुटीहरू छ, अब गाडीहरू सबैकोमा छ, त्यस्तो प्रब्लम नहुनुपर्ने। तर आएर उहाँलाई एउटा त्यहाँ आएर यसो हेरिदियो भने पनि त्यो स्टेडियमलाई या त ग्राउन्ड छ त्यसलाई फिलअप गऱ्यो भने पनि उहाँलाई जतिजना यो आयोजक समिति छ उहाँलाई पुरा हौसला हुन्छ जस्तो मलाई लाग्यो। र मेरो अपिल छ जति सक्दो स्कुलहरू स्पेसली पर्टिकुलरली स्टुडेन्ट्स, किनभने जति हुँदैछ आजको लागि होइन भोलिको लागि गरेको, यो फ्युचरको लागि गरेको, त्यसले गर्दा चाहिँ जतिजना चाहिँ खेलप्रेमी होस् या कालिम्पोङको जनता होस्, जस्तै म्युजिकतिर तपाईँले सपोर्ट गर्नुहुन्छ, अरू खेल।